नेपालमै लेखिएको थियो महाभारतको कथा। कसले लेख्यो, कसले सुनायो, लेख्न कति समय लाग्यो, कसको प्रेरणाद्वारा लेख्न थालियो? दर्शकबिनहरू, महाभारतसँग सम्बन्धित विशेष जानकारी हामीले आजको भिडियोमा लिएर उपस्थित भएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर महाभारत ग्रन्थबारे पूरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। महाभारत नेपाल, भारत लगायतका देशहरूमा अत्यन्तै प्रचलित ग्रन्थ हो। यति मात्र नभई विश्वकै सबैभन्दा लामो काव्यको रूपमा महाभारतलाई लिने गरिन्छ। महाभारतमा यति धेरै पात्रहरूको नाम छ कि यो रचना तयार गर्नका लागि अत्यन्तै बुद्धिको आवश्यकता पर्ने कुराहरू विश्लेषकहरूले बताउँछन्। महर्षि व्यास त्यति बेलाका संसारै देखे बुझेका ठूला विद्वान थिए। एकछिन नरोइकन कवितामा भाषण दिन सक्थे। अनुहार कालो हुनाले उनको नाम कृष्ण द्वैपायन पनि थियो। नदीका बीचमा बनेको टापुमा उनी जन्मिएका थिए। उनका पिता परासर आफ्नो जमानाका नारद मुनि सरहका थिए। महर्षि व्यास महाभारतका भीष्मको समकालीन थिए। त्यस युगका धेरैजसो घटनाको प्रत्यक्षदर्शी उनी थिए। उनको मन मस्तिष्कमा ती घटनाहरू नाचिरहन्थे। उनले यो सबै इतिहास समेटेर एउटा विशाल काव्य तयार गर्ने विचार गरे। काव्यकथा तयार थियो, अब लेख्ने कसरी? त्यति बेला काव्य रचना गर्ने काम भन्दा पनि लेख्ने काम कठिन थियो। कलम, मसी, कागज सबै जङ्गलबाट जुटाउनु पर्थ्यो। लेखनमा कसले सहयोग गर्ला त? साधन पनि जुटेको, लेख्न पनि खप्पी सहयोगी व्यक्ति को हुन सक्ला? व्यास धेरै दिन घोत्लिए। त्यस्तो क्षमतावान मानिस सम्झनामा आएन। पितामह ब्रह्मलाई कुनै त्यस्तो मानिस थाहा छ कि? बुढा ब्रह्मसँग भेट्न व्यास एक दिन दमौलीबाट ब्रह्मपुरी पुगे। हजुर बुबा, मेरो मन मस्तिष्कमा महाभारतको सम्पूर्ण घटनाक्रम छ। एउटा विशाल महाकाव्य तयार मसँग छ। म विभिन्न छन्दमा काव्य श्लोकहरू बोल्दै जान्छु, त्यो टिपेर तत्काल लेख्न सक्ने एकजना सहयोगीको को हुन सक्छ? सोचेर बताइबक्सनुहोस्। तिमीले अति नै ठुलो महाकाव्य पो तयार गर्न आँटेछौ त? ब्रह्माले दङ्ग पर्दै भने, यति ठुलो साहसी काममा आफूले देखे जानेको कुरा बताएर मद्दत गर्नु मेरो पनि कर्तव्य नै हुन्छ, होइन र? भन्दै ब्रह्मा भन्दै गए, हेर बाबु व्यास, एकदमै छिटो र राम्रो लेख्न सक्ने क्षमतावान एकजना त गणेश छन्, पार्वतीका छोरा गणेश। उनीसँग निगालाको कलम, स्थानीय वनस्पतिबाट बनेको मसी, भोजपत्र सबै यथेष्ट उपलब्ध छ। गणेश हिजो आज गौरीशङ्कर हिमालकै मजेरीका स्वर्ण घरमा बस्छन्। उनीसित भेटेर अनुरोध गर, तिम्रो काम हुनेछ। हस् हजुरबुबा, धन्यवाद। ब्रह्मालाई अभिवादन गरेर कृष्ण द्वैपायन व्यास त्यहाँबाट सरासर हिँडेर गणेशका घरमा पुगे। गणेश कलात्मक फलैँचामा बसेर थालमा लड्डु खाइरहेका थिए। व्यासले नमस्कार गर्दै हाँसेर गणेशजीसँग, लड्डु त अरू पनि मगाउनु पर्ला जस्तो छ है। हुन्छ, मगाउला नि, उठेर आसन देखाउँदै गणेशजीले भने, बस्नुहोस्। व्यास पनि फलैँचामा बसे। थालमा लड्डु लिएर घरभित्रबाट सिद्धि बाहिर आइन्। उनको एउटा हातमा पिउने पानीको ग्लास थियो। हिमाली यात्राको कडा दुःख बेहोरेर महान ऋषि व्यास आफ्नो घरमै आउनु गणेश र सिद्धिका लागि मामुली कुरा भने थिएन। एक छिनको भलाकुसारीपछि विनम्र लवजमा व्यासले भने, श्रद्धेय गणेशजी, म मानव समाजलाई एउटा महान काव्य रचना दिन चाहन्छु। काव्य मेरो मस्तिष्कमा तयार छ, त्यसलाई अक्षरहरूमा लेखेर उतार्ने काम कृपया तपाईँले गरिदिनुहुन्छ कि? अन्य सामान्य व्यक्तिबाट हुन सक्ने काम यो रहेन। म ठूलो आशा विश्वास लिएर आएको छु। क्षणभर सोचेर गणेशले भने, हुन्छ, म लेखुला, तर एउटा शर्त छ। शर्त के भने, मैले लेख्न सुरु गरेपछि तपाईँ नरोइकन धारा प्रवाह बोल्दै अघि बढ्नुपर्छ। तपाईँ रोकिनुभयो र मेरो कलम रोकियो भने चाहिँ त्यसै क्षणबाट म लेख्न छोडिदिन्छु। तपाईँ मेरो कलम नरोकिने शर्तमा काव्यका पद्यहरू बोल्दै जान तयार हुनुहुन्छ नि? गणेशजीको शर्त चान्चुने भने थिएन। एक क्षण पनि नरोकिकन काव्यका श्लोकहरू बनाउँदै र भट्ट्याउँदै अघि बढ्नु एकदमै कठिन काम थियो। व्यासमा आफ्नो क्षमतामाथि विश्वास थियो र नै तुरुन्त भने, हुन्छ गणेशजी, हुन्छ, तपाईँको शर्त मलाई स्वीकार छ।
म तपाईँको कलम चलेपछि रोकिन दिन्न। यहाँनिर मेरो एउटा सानो शर्त छ, त्यो के भने तपाईँ जे जति पद्य लेख्दै जानुहुन्छ ती पद्यको ठिक ठिक अर्थ बुझ्नुहोस् अनि मात्र लेख्न सुरु गर्नुहोस्। अर्थ नबुझी एक पद्यांश पनि नलेख्नुहोला, हुन्छ नि? व्यास मुसुङ्क हाँस्दै भने। गणेश पनि मुस्कुराए। व्यासको बठाई उनलाई साँच्चीकै रमाइलो र शिष्ट पनि लाग्यो। हुन्छ महर्षि, म त्यसै गरौँला, गणेशजीले खुसी हुँदै भने। दिन निश्चित गरियो, लेख्ने साधन सामग्रीको व्यवस्था भयो। व्यास र गणेश प्रतिदिन नित्य कर्म सकेर खानपिन गर्थे। त्यसपछि चोटाको बैठक कोठामा आम्ने सामने मिलाएर राखेका आसनमा आएर सरक्क बस्थे। व्यास भटाभट बोल्दै जान्थे, गणेश पटापट लेख्दै जान्थे। गणेश राम्रो लेख्थे, छिटो लेख्थे। व्यास बोल्न नभ्याउँदै गणेश लेखिसक्थे। कहिले कहिले व्यासलाई नयाँ श्लोक रचना गरिहाल्न हम्मे पर्थ्यो। त्यो बेला व्यास अलि असजिलो घुमाउरो र अर्थ खोप्ट्याउन मेहनत गर्नुपर्ने खालका श्लोकहरू बनाएर बोलिदिन्थे। गणेश त्यस श्लोकको अर्थ खोतल्न एकछिन कलम रोकेर घोतल्थे। त्यही मौका पारेर व्यास मनमा नै थुप्रै नयाँ पद्यहरू बनाइसक्थे। अझ भन्नुपर्दा व्यास मुनिलाई शौचालय जानुपर्ने अवस्थामा पनि यस्तै गाह्रा शब्दहरू दिने गर्थे, जुन कुरा गणेशले बुझिन्जेलमा उनी शौचबाट फर्किएर आउँथे। यसरी व्यासको अनुभव सम्पन्न वाणीबाट विशाल काव्य ग्रन्थ महाभारत बोलियो र गणेशको कलमबाट त्यो सबै लिपिबद्ध भयो। अन्तमा व्यासले गणेशलाई धन्यवाद दिँदै भने, गणेशजी, तपाईँका हातबाट यत्रो महाभारत महाकाव्य लेखिसकियो, यसबीच तपाईँ एक अक्षर पनि बोल्नु भएन किन? मुसुक्क हाँस्दै गणेशले भने, यति संयमित हुन नसकिएको भए यति छिट्टै यो ग्रन्थ लेखिन सकिने थिएन। एक समयमा कि गफ गर्न सकिन्छ कि काम। म बोलेको भए गफ हुन्थ्यो, काम हुन्थेन, होइन र? गणेशका कुरा सुनेर व्यास नतमस्तक भए। ग्रन्थ सम्पन्न भएको खुसियालीमा स्वर्णिम मैदानमा एक गोष्ठीको आयोजना गरियो। गोष्ठीमा गणेशका साथै उनका साथी सिद्धि बुद्धि दुवैको उपस्थिति थियो। सुखदेव पनि आइपुगेका थिए। अन्य विशिष्ट ऋषिमुनिहरू पनि जुटेका थिए। व्यासले महाभारत महाकाव्यबाट केही पद्यहरू हावभाव साथ पढेर सुनाए। श्रोता सबैले मुग्ध हुँदै व्यासको प्रशंसा गरे। गणेशले पनि प्रशंसा गरे। गणेशजीको साथ सहयोग नपाएको भए यो काव्य ग्रन्थ अहिले यसरी तयार हुन सक्ने नै थिएन। गणेशजीको महान योगदानप्रति म कृतज्ञता र आभार व्यक्त गर्दछु। उहाँप्रति म हार्दिक कृतज्ञता अर्पण गर्दछु। समापन भाषणमा व्यासले भने, ग्रन्थ तयार भयो, समापन समारोह पनि सकियो। अब यस ग्रन्थलाई समाजमा पुस्तौ पुस्ता सुरक्षित राख्ने कसरी? व्यासको यो नयाँ चिन्ता थियो। हिजो आजको जस्तो प्रकाशन, छापाखाना र वितरण व्यवस्था त्यति बेला थिएन। वेद पनि श्रुति परम्पराबाट जोगिएर आएको थियो। कुनै पनि ज्ञानलाई कण्ठस्थ हुने गरी पढेर सम्झेर जोगाउनु पर्थ्यो। यसै कारण व्यासले भारत महाकाव्य सर्वप्रथम आफ्ना प्रतिभाशाली छोरा सुखदेवलाई पढाएर कण्ठस्थ गराएका थिए। त्यसपछि वैशम्पायन लगायतका अनेकौं अनेक शिष्यहरूलाई पढाए। समकालीन समाजमा महाभारतको व्यापक प्रचार प्रसार गर्ने क्रममा सबभन्दा बढी खट्ने वैशम्पायन नै भए। वैशम्पायन एक ख्याति प्राप्त महर्षि थिए। उनको प्रवचन धेरै लोकप्रिय थियो। पाण्डवका पनाती जनमेजयको विशाल यज्ञ सभामा उपस्थित जनसमुदायहरूलाई तिनै वैशम्पायनले महाभारत सुनाए। त्यस सभामा नामुद कथावाचक उग्रश्रवा पनि श्रोता थिए। महाभारत सुनेर उग्रश्रवा खुसी मात्र भएनन्, अरूलाई सुनाउन उनलाई चौचौ नै लागेर आयो। यति राम्रो र उपयोगी महाकाव्य त सबैको कान कान र मन मनमा पुर्याउनु पर्छ भन्ने लाग्यो। नैमिष वनका बीच रमाइलो र फराक निमिष चौर थियो। त्यहाँ महर्षि शौनकले आयोजना गर्नुभएको 12 वर्षीय कथा सत्रमा हजारौं हजार ऋषिहरूका बीच महान कथावाचक उग्रश्रवाले यो महाभारत सुनाए। यसरी महाभारत महाकाव्य व्यापक प्रचारमा आयो।
यस महाकाव्य कौरव पाण्डवको जीवनकथा र कुरुक्षेत्रको विश्वयुद्ध वर्णन त छँदैछ। यसमा विभिन्न इतिहास, पुराण, सामान्य नीति, राजनीति, कूटनीति, आध्यात्मशास्त्र, मानवशास्त्र र समाजशास्त्र पनि छ। त्यो पनि सामान्य भाषामा होइन, मनोरम काव्यमय भाषा र प्रस्तुतिमा पस्किएको पढ्न पाइन्छ। विश्वको महानतम उपलब्धिका रूपमा गनिने ग्रन्थ हो महाभारत। हामीले एकपटक महाभारत त पढ्नै पर्छ। दर्शकबिनहरू, महाभारतको बारेमा यो जानकारी मैले तपाईहरूलाई प्रस्तुत गरेँ। यस्तै प्रकारको कुनै पनि विषयसँग सम्बन्धित जानकारी तपाईँले लिन चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला। हामीलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।